वर्षा र त्यसपछि मुन्टोको बाढी पहिरोको शनिबार आज 5 दिनपछि यसो दृश्य अवलोकन गरौँ। खरे खोलादेखि यसो निक्लिरहेको छ है गाइस, हेर्नुहोस् कस्तो छ अवस्था। र गर्नुहोस्, खरे खोला हो। यहाँबाट चाहिँ पुरै भेल बगेको थियो। तपाईँहरूलाई मैले यो दृश्यहरू देखाएको थिएँ। अहिले चाहिँ पानी सुकेको छ, तर लेदो चाहिँ यतापट्टि छ, यो माथिबाट आएको रहेछ खरे खोला। व्यापक वर्षाले ठुलो धनधनको क्षति पनि भएको छ। बाटो माथिबाट खोला बगेको थियो, अहिले चाहिँ अब पुरै बिगारेछ बाटो। माथिबाट बगेको थियो, अहिले चाहिँ पनि पानी बगिरहेको छ बाटोबाट। अब यो प्रकृतिको दोष हो कि हामी मान्छेको खोलाको भाग नपुगेको हो कि? ल हेर्नुहोस्, खोला त्यस्तो थियो, अहिले चाहिँ यस्तो छ अवस्था। पानी मस्तेर गइरहेछ है त्यसो अवस्था। म चाहिँ खरे बजारमा आइपुगेँ होइन। खरे बजार यो बाढी यो बगाएर ल्याएको थियो, अहिले चाहिँ सरसफाइ भइसकेको अवस्था छ। बाटोभरि माटोको लेदै लेदो छ, पानी अहिले पनि बगिरहेकै छ। देख्यो। पुरै माटो बगाएर लिएर यो स्थितिमा पुऱ्याएको छ। देख्यौ त, अहिले पनि पानी बगेकै छ। यताबाट पुरै विनाश। कत्रो कत्रो ढुङ्गा लिएर आएको छ, देख्नु त। शनिबार पछिको बिराङ छ ल्यायो, ढुङ्गा कत्रो कत्रो ल्यायो। विकराल स्थिति छ, पुरै विकराल छ। ठाउँ ठाउँमा स्थिति खराब। के हो यो भन्दाखेरि पर्यटनको नाममा विनाश भएको जस्तो लाग्छ। यसो भनेर त पर्यटक साथीहरूलाई रिस उठ्ला होइन, पुरै डाँडा गएको छ। खानेपानीको पनि समस्या छ मान्छेहरूलाई। खानेपानीको हाहाकार। अहिले यो अवस्था छ, पछि के होला त 20 वर्षपछि? त्यो भएर अहिले नै सोच्ने बेला आएको छ।
मान्छेहरूले सबै कत्रो कत्रो रुख लिएर आएको छ। हेर्नुहोस्, सबै गुछे रुख काटेको नतिजा। गुटुङ यताबाट आएछ। हेर्नु, ओ my God, ल यहाँबाट जान सक्ने अवस्था छ त छैन। ए, बाटै गर्लामै झरेछ देख्नु। बाटै गर्लामा। ओ my God, ओ भगवान्, ल अब कहिले बन्ला त्यो बाटो? यो घर पनि पुरै जोखिम। My God, यो घर पुरै जोखिम त। हेर्नुहोस्, गर्लाम। बाटै झरेको अवस्था छ। ल हेर्नुहोस् गाइस, कहीँ केही परिरहेको छैन, खालि बाटो झ्याम्मै झरेछ। ल हेर्नु त, यता पिच बाटै छ होइन, प्रकृतिको उपहार त राम्रै हो होइन। बाटो चाहिँ गम्मै झरेछ। अब म यसो हिँडेर जाने कोसिस गर्दैछु गाइस। ल हेर्नुहोस्, अब पैदल मार्ग यहाँबाट बनाएको छ। ल हेर्नुहोस् है, स्थिति नाजुक छ। मैले क्षति चाहिँ भयो कि भएन, यो घरलाई पनि भगवान्ले बचाइदिएको हो। यो पहिरो नगएको भए बच्दैन थियो होला। ल हेर्नुहोस्, स्कुली बालबालिका स्थानीयलाई कति गाह्रो छ, सरकार कहाँ छ थाहा छैन। ल हेर्नुहोस् है, पुरै यो घर त बाबा डेन्जर स्थिति, पुरै बाटो झरेर पुल अलिकति बाँकी छ, फेरि पानी पर्ला जस्तो छ। कताबाट कता बाटो हुन त है म यो घरलाई अलिकति हानेछ हान्नु त। ओ my God, खोला रहेछ नि त यार, खोलाले आफ्नो ठाउँ लिएको रहेछ। ल हेर्नुहोस्, खोलाको राम्रोसँग व्यवस्थापन हुन नसक्दा यो विकराल स्थिति आएको रहेछ गाइस। ल हेर्नुहोस्, खोलाले आफ्नो ठाउँ आफ्नो बाटो हिँडेको रहेछ। मान्छेकै कमी कमजोरी हो, हामी मान्छेकै। खोला ठ्याक्कै। ल यहाँ को थियो कि थिएन कि, कताबाट गएको छ मान्छेहरू, यहाँबाट गएर छ। के हो स्थिति यस्तो रहेछ देख्नु। ल हेर्नुहोस्, शनिबार पश्चातको दृश्यावलोकन, पुरै बाटै झरेछ। ल हेर्नुहोस् गाइस, डेन्जर अवस्था। ल हेर्नुहोस्, यो पनि झ्याम्मै हेर्नु लागेको छ। बिचरा रिस उठ्दा डुबो होइन, पानी परिरहेको रहेछ, ओढ्ने नल्याएँ म। यो बाटोमा हिँड्न पनि मलाई डर लागिरहेछ। हेर्नुहोस् है गाइस, यस्तो राम्रो ठाउँ होइन, कसैले नसोचेको घटना घट्यो भन्दा पनि यो यसरी डाँडा तासेपछि एक दिन न एक दिन त यो हुनु नै थियो। हेर्नुहोस्, खोलाको आवाज सुन्नु कति राम्रो छ। हे भगवान्। यो पनि झर्ने अवस्थामा छ। My God, खोलाको राम्रो व्यवस्थापन गर्न नसक्दा र पहाड तास्दाखेरि विचार नपुर्याउँदाको नतिजा जस्तो लागिरहेछ मलाई। हेर्नुहोस् त, बाटो त बनायौँ, विकास त गऱ्यौँ, तर त्यसको व्यवस्थापन राम्रो चाहिँ भएन। पुरै विकराल स्थिति छ, देख्नुभयो? यता हेर्नुहोस्, यति विकराल। हेर्नुहोस् गाइस, यो पनि झर्ने अवस्थामा छ। डेन्जर। मलाई यसरी हिँडिरहँदा यहाँ डर लागिरहेछ। स्थिति नाजुक। Oh my God. दृश्य अवलोकन। शनिबार बाढी पहिरोले निम्त्याएको विकराल स्थिति पछिको निरीक्षण। देखिने मन्दिर यही हो। यो पनि सङ्कटमा छ रे भगवान् भन्ने सूचना आयो। भगवान् रक्षा गर। हाम्रो एक दिन जानै पर्छ। सहजै गयो भने राम्रो। ल प्रभु, के को मन्दिर हो यो? मनोकामना हो के हो? चर्केको त छैन। ल भगवान् रक्षा गर प्रभु। गणेशको मन्दिर छ। जय गणेश भगवान्। यहाँबाट चाहिँ झर्ने जस्तो। ओहो, चर्किसकेको रहेछ नि। यही नि स्थिति विकराल। ल च्याम्म झरेको। ओहो my God, लगाएर भाँसिसकेको रहेछ होइन। जय भगवान्। यो झरेको क्या ठिकै छ, तर हल्का भाँसिएको छ। ल भगवान् रक्षा गर्नुहोस् है। चर्किसकेको छ, यो पनि जाने अवस्थामा रहेछ, चर्किसकेको छ। ल हेर्नु, ओहो देख्नु, डर लागेर अड्कलै हुन्छ होला भन्दा चाहिँ।